सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको विषयवस्तु कक्षा 10 को विज्ञान विषयको ब्रह्माण्डसँग सम्बन्धित रहेको छ। आज हामी ब्रह्माण्डसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुको बारे छलफल गर्नेछौँ। यसै क्रममा पहिलो रहेको छ ब्रह्माण्डको बारे। पृथ्वी, सूर्य, ग्रह, तारा, पदार्थ, शक्ति आदि लगायतको अत्यन्तै विशाल क्षेत्रलाई ब्रह्माण्ड भनिन्छ। हाम्रो सौर्यमण्डल करिब 1 लाख प्रकाश वर्ष व्यास भएको आकाशगङ्गा नामक स्पाइरल तारापुञ्जको केन्द्रदेखि लगभग 30,000 प्रकाश वर्षको दूरी पर्दछ। यस तारापुञ्जमा मात्रै करिब 150 करोड ताराहरू रहेको गणितीय अनुमान छ। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी धेरै सिद्धान्त प्रतिपादन भएका छन्। तीमध्ये सबैभन्दा विश्वसनीय सिद्धान्त बिग ब्याङ सिद्धान्तलाई मानिन्छ। दुईमा छ गुरुत्वाकर्षण। कुनै एक आकाशीय पिण्डले अर्को आकाशीय पिण्डलाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। तीनमा छ पृथ्वी केन्द्रित सिद्धान्त। पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य, चन्द्रमा लगायतका सम्पूर्ण ग्रहले परिक्रमा गर्दछन् भन्ने सिद्धान्तलाई पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। अर्को छ सूर्य केन्द्रित सिद्धान्त। सूर्य ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई पृथ्वी, चन्द्रमा लगायत सम्पूर्ण ग्रहहरूले परिक्रमा गर्दछन् भन्ने सिद्धान्तलाई सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। पाँचमा छ सौर्यमण्डल। सूर्य र सूर्यको वरिपरि परिक्रमा गर्ने ग्रहहरू, उपग्रहहरू, ग्रहपुञ्ज, धूमकेतु, उल्कापिण्ड आदि मिलेर बनेको समूहलाई सौर्यमण्डल भनिन्छ। सौर्यमण्डलमा जम्मा 8वटा ग्रहहरू रहेका छन्। छमा छ प्रकाश वर्ष। प्रकाशले भ्याकुमभित्र एक वर्षसम्म पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। सातमा छ ब्रह्माण्डमा गुरुत्वाकर्षण बलको महत्त्व। 1, नयाँ तारा र ग्रहहरू बन्नु। 2, ग्रह र उपग्रहको कक्षा। 3, ताराहरूको कोरमा शक्तिको उत्पादन हुनु। 4, आकाशीय पिण्डहरूको बनावट परिवर्तन। 5, ताराहरूको मृत्यु हुनु। 6, ताराहरूको आकार कायम रहनु र अर्को रहेको छ ब्रह्माण्डको फैलावट हुनु। नम्बर 8मा रहेको छ बिग ब्याङ थ्योरी। ब्रह्माण्डको उत्पत्तिको बारेमा सबैभन्दा विश्वसनीय सिद्धान्त बिग ब्याङको सिद्धान्तलाई मानिन्छ। बिग ब्याङको सिद्धान्त अनुसार ब्रह्माण्डमा रहेका सबै आकाशीय पिण्ड चलमायन छन्। आकाशगङ्गा, तारापुञ्ज लगायत सबै तारापुञ्ज ठूलो गतिमा एक अर्कालाई टाढा जाँदै गरेको अवलोकनबाट यो सिद्धान्तको जन्म भएको मानिन्छ। यस सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति एउटै परमाणुको महाविस्फोटनबाट भएको मानिएको छ। विस्फोटन पूर्व ब्रह्माण्डमा रहेका चार आधारभूत बलहरू गुरुत्वाकर्षण बल, विद्युत चुम्बकीय बल, बलियो आणविक शक्ति र कमजोर आणविक शक्तिहरू एकीकृत रूपमा एकल शक्तिका रूपमा रहेको मानिन्छ। अस्तित्वको पहिलो चरणमा ब्रह्माण्ड एकदमै सङ्कुचित अवस्थामा रहेको मानिन्छ। त्यस समयमा ब्रह्माण्ड सानो एकल परमाणुको आकारमा एकदमै ऊर्जावान अवस्थामा रहेको मानिन्छ। त्यस्तै बिग ब्याङ सिद्धान्त अनुसार अत्यधिक शक्ति र चापका कारण उक्त परमाणुको महाविस्फोटन भयो र ब्रह्माण्डको उत्पत्ति भएको मानिन्छ। यस विस्फोटनबाट ब्रह्माण्डमा रहेका सम्पूर्ण आकाशीय पिण्डहरूको उत्पत्ति भएको मानिन्छ। जसरी एउटा पटका पड्किँदा त्यसमा रहेका पिण्डहरू चारैतिर छरिन्छन् र एक अर्काबाट टाढा टाढा उछिटिन्छन्, त्यसरी नै उक्त महाविस्फोटन पश्चात सबै आकाशीय पिण्डहरू एक अर्काबाट टाढा टाढा गइरहेका छन्। त्यसैले ब्रह्माण्डको आकार पनि दिनानुदिन बढ्दै गइरहेको छ। नौमा छ हब्बलको अध्ययनको निष्कर्ष लेख्नुहोस्। उत्तर, हब्बलको अध्ययनको निष्कर्ष तारापुञ्ज जति जति अगाडि बढ्दै जान्छ र त्यति नै छिटो छिटो टाढा सर्दछन्, जसको ग्राफ हामी चित्रमा पनि देख्न सक्छौँ। त्यस्तै 10 नम्बरमा रहेको छ बिग ब्याङको सिद्धान्त अनुसार ब्रह्माण्ड लगातार फैलिरहेको छ। के ब्रह्माण्डको फैलावटको कुनै सीमा छैन होला त? आफ्नो तर्क प्रस्तुत गर्दै कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, बिग ब्याङको सिद्धान्त अनुसार ब्रह्माण्ड लगातार फैलिरहेको छ। ब्रह्माण्डको फैलावटको कुनै सीमा नै छैन, किनकि जसरी एउटा पटका पड्कदा त्यसमा रहेको पिण्डहरू चारैतिर छरिन्छन् र एक अर्काबाट टाढा टाढा उछिटिन्छन्, त्यसरी नै महाविस्फोटन पश्चात सबै आकाशीय पिण्ड एक अर्काबाट टाढा टाढा जान्छन्। त्यसैले ब्रह्माण्डको आकार पनि दिनानुदिन बढ्दै गएको छ। 11मा छ ब्रह्माण्डमा आकाशीय पिण्डको अवस्थितिमा गुरुत्वाकर्षण बलको महत्त्व लेख्नुहोस्। उत्तर, अन्तरिक्षमा रहेका हरेक आकाशीय पिण्डहरू बीच एक आपसमा आकर्षण बल हुन्छ। उक्त आकर्षण बल गुरुत्वाकर्षण बलले गर्दा नै सूर्यको वरिपरि ग्रहहरू परिभ्रमण गर्न र ग्रहको पङ्क्तिबद्धता कायम गर्न मद्दत गर्दछ। त्यसैगरी गुरुत्वाकर्षण बलको कारणले गर्दा नै आकाशीय पिण्डहरू एक अर्कालाई आकर्षण गरी एक अर्काको वरिपरि घुम्दछन् र तिनीहरूको पङ्क्तिबद्धता कायम हुन्छ। 12औं नम्बरमा रहेको छ पृथ्वी सूर्यको वरिपरि घुम्छ, चन्द्रमा पृथ्वीको वरिपरि घुम्छ। तिनीहरूको आफ्नै गुरुत्व बल हुन्छ, साथै तिनीहरूबीच गुरुत्वाकर्षण बल पनि हुन्छ, तर तिनीहरू कहिले एक आपसमा ठोकिँदैनन्। कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, पृथ्वी, सूर्य, ग्रहहरू र अन्य आकाशीय पिण्डहरू गुरुत्वाकर्षण बलका कारणले एक अर्कालाई आकर्षण गरी एक अर्काको वरिपरि घुम्ने र तिनीहरूको पङ्क्तिबद्धता कायम गर्ने हुनाले तिनीहरू एक अर्काको अत्यन्त नजिक आई कहिले एक आपसमा ठोकिँदैनन्। 13मा छ ब्रह्माण्डको प्रकार।
कमा छ खुल्ला ब्रह्माण्ड। यदि गुरुत्व प्रभाव शून्य हुँदा पनि पिण्डहरूको गति बाँकी रह्यो भने ती पिण्ड सधैँभरि एकअर्काबाट टाढा गइरहन्छन् र ब्रह्माण्डको साइज निरन्तर बढिरहन्छ। यस्तो अवस्थालाई खुल्ला ब्रह्माण्ड भनिन्छ। यदि ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा कम रहेछ भने यसमा भएका पिण्डको आपसी गुरुत्वाकर्षण बलले फैलिने क्रमलाई थेग्न सक्दैन र अहिले लगातार फैलिँदै गरेको ब्रह्माण्ड भविष्यमा पनि लगातार फैलिनै रहनेछ। अर्को प्रकार रहेको छ समतल ब्रह्माण्ड। गुरुत्व प्रभाव र पिण्डको गति एउटै समयमा शून्य भएको अवस्थामा उक्त पिण्ड स्थानमा छ सोही स्थानमा रहन्छ र ब्रह्माण्ड स्थिर रहन्छ। यस्तो अवस्थालाई समतल ब्रह्माण्ड भनिन्छ। यदि ब्रह्माण्डको औसत घनत्व चरम घनत्वसित बराबर रहेछ भने लगातार फैलिँदै गरेको ब्रह्माण्डको फैलिने क्रम क्रमशः घट्दै जानेछ र अनन्त रोकिनेछ। त्यतिन्जेलसम्म हरेक आकाशीय पिण्डका बीचमा असीमित दूरी पैदा भइसक्नेछ, जसले गर्दा तिनीहरूमा आपसी गुरुत्वाकर्षणको प्रभाव पर्ने छैन। गमा छ बन्द ब्रह्माण्ड। आकाशीय पिण्डको गति शून्य हुँदा गुरुत्व प्रभाव बाँकी रह्यो भने ती पिण्ड एक अर्कामा नजिक आउन थाल्दछन् र ब्रह्माण्डको साइज निरन्तर खुम्चिन थाल्दछन् र भविष्यमा गएर एउटै बिन्दुमा रूपान्तरित हुनेछ। यस्तो अवस्थालाई बन्द ब्रह्माण्ड भनिन्छ। यदि ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा धेरै रहेछ भने ब्रह्माण्डको फैलिने गति क्रमशः घट्दै जानेछ। असीमित पिण्ड र शक्तिले भरिएको विशाल ब्रह्माण्ड खुम्चिएर पुनः बिन्दु जत्रै बन्ने परिघटनालाई महासङ्कुचन नाम दिइएको छ। यदि यस्तो हुने हो भने बिन्दु विस्फोटन भई बनेको ब्रह्माण्ड बिन्दुमा नै विलय भएर सकिन्छ र पुनः विस्फोटन भई अहिलेको जस्तै तर नयाँ ब्रह्माण्ड बन्छ। चौधौँ नम्बरको रहेको छ ब्रह्माण्डको भविष्यको अवधारणाका अध्ययनका आधारमा ब्रह्माण्ड कस्तो होला? खुल्ला, समतल, बन्द। तर्कैसाथ आफ्नो अवधारणा प्रस्तुत गर्नुहोस्। उत्तर, ब्रह्माण्डको भविष्य आकाशीय पिण्डको बीचको गुरुत्वाकर्षण प्रभाव र आकाशीय पिण्डको वेगमा निर्भर रहन्छ। यिनीहरूमध्ये गुरुत्व प्रभावभन्दा वेग पहिला शून्य हुन्छ वा वेगभन्दा गुरुत्व प्रभाव पहिला शून्य हुन्छ वा दुवै एकैपटक शून्य हुन्छ। यसले नै ब्रह्माण्डको भविष्य निर्धारण गर्दछ। तसर्थ मेरो विचारमा ब्रह्माण्ड बन्द छ होला, किनकि आकाशीय पिण्डको गति शून्य हुँदा गुरुत्व प्रभाव बाँकी रह्यो भने ती पिण्ड एक अर्कामा नजिक आउन थाल्दछन् र ब्रह्माण्डको साइज निरन्तर खुम्चिन थाल्छ र भविष्यमा गएर एउटै बिन्दुमा रूपान्तरित हुनेछ। असीमित पिण्ड र शक्तिले भरिएको विशाल ब्रह्माण्ड खुम्चिएर पुनः बिन्दु जत्रै बन्ने परिघटनालाई महासङ्कुचन नाम दिइएको छ। यदि यस्तो हुने हो भने बिन्दु विस्फोटन भई बनेको ब्रह्माण्ड बिन्दुमा नै विलयन भएर सकिन्छ र पुनः विस्फोट भई अहिलेको जस्तै तर नयाँ ब्रह्माण्ड बन्दछ। 15मा छ आकाशीय पिण्डहरू ब्रह्माण्डमा आफ्नै यथास्थानमा रहिरहन्छन् किन? कारण दिनुहोस्। उत्तर, आकाशीय पिण्डहरू आफ्नो गुरुत्वाकर्षण शक्तिले गर्दा एक अर्कालाई आकर्षित गरिरहेका हुन्छन्, जसले गर्दा तिनीहरू एक अर्काबाट छुट्टिएर टाढा जाँदैनन्। फलस्वरूप आकाशीय पिण्डहरू ब्रह्माण्डमा आफ्नै स्थानमा यथास्थानमा रहिरहन्छन्। 16 नम्बरमा रहेको छ ब्रह्माण्डको भविष्यको अवधारणामा आधारित भएर समतल ब्रह्माण्डको अवधारणा स्पष्ट पार्नुहोस्। उत्तर, गुरुत्व प्रभाव र पिण्डको गति एउटै समयमा शून्य भएको अवस्थामा उक्त पिण्ड जुन स्थानमा छ सोही स्थानमा रहन्छ र ब्रह्माण्ड स्थिर रहन्छ। यस्तो अवस्थालाई समतल ब्रह्माण्ड भनिन्छ। यदि ब्रह्माण्डको औसत घनत्व चरम घनत्वसित बराबर रहेछ भने लगातार फैलिँदै गरेको ब्रह्माण्डको फैलिने क्रम क्रमशः घट्दै जानेछ र अनन्त रोकिनेछ। त्यतिन्जेलसम्म हरेक आकाशीय पिण्डका बीचमा असीमित दूरी पैदा भई सक्नेछ, जसले गर्दा तिनीहरूमा आपसी गुरुत्वाकर्षणको प्रभाव पर्ने छैन। 17मा छ आकाशीय पिण्डको बीचको दूरी जति बढ्दै जान्छ त्यति नै तिनीहरूको वेग घट्दै जान्छ किन? कारण दिनुहोस्। उत्तर, यस ब्रह्माण्डमा रहेका पिण्डहरूको औसत घनत्व अथवा चरम घनत्वको कारणले गर्दा आकाशीय पिण्ड बीचको दूरी जति बढ्दै जान्छ त्यति तिनीहरूको वेग घट्दै जान्छ। जानिराखौँ, न्युटनको गुरुत्वाकर्षणसँग सम्बन्धित विश्वव्यापी नियमअनुसार हरेक पिण्डले अर्को पिण्डलाई गुरुत्वाकर्षण बल लगाई आफूतिर तानिरहेको हुन्छ। त्यो बलको मान वस्तुको पिण्डसँग समानुपाती र दूरीसँग व्युत्क्रमानुपाती हुन्छ। सामान्यतः ब्रह्माण्डको फैलिने क्रमलाई ब्रह्माण्डभित्र रहेका अनगिन्ती पिण्डहरूको आपसी गुरुत्वाकर्षण बलले रोकिनुपर्ने हो, तर त्यो त्यस बेला मात्र सम्भव हुन्छ जति बेला ब्रह्माण्डलाई निरन्तर फैलाउन खोज्ने महाविस्फोटनको कारण पैदा भएको सेन्ट्रिफ्युगल बल र आपसी गुरुत्वाकर्षणको कारण सबैलाई केन्द्रतिर तान्न खोज्ने सेन्ट्रिपिटल बल बराबर हुन्छ। सेन्ट्रिपिटल बल भनेको खुद गुरुत्वाकर्षण बल हो, जुन ब्रह्माण्डमा रहेको कुल पिण्ड र ब्रह्माण्डको आयतनमा भर पर्छ। पिण्ड र आयतनको अनुपातलाई घनत्व भनिने हुनाले गुरुत्वाकर्षणद्वारा सिर्जित सेन्ट्रिपिटल बलको खुद मान ब्रह्माण्डको औसत घनत्वमा भर पर्छ। मानौ ब्रह्माण्डको घनत्व ठिक त्यति छ जसका कारण त्यहाँ भएका सम्पूर्ण पिण्डहरूको आपसी गुरुत्वाकर्षण बलले अहिले तीव्र गतिमा फैलिरहेको ब्रह्माण्डको फैलिने क्रमलाई बिस्तारै कम गर्दै अरबौं खरबौं वर्षपछि भए पनि रोकिदिन सक्छ। फैलिरहेको ब्रह्माण्डलाई रोक्नका लागि आवश्यक पर्ने ब्रह्माण्डको औसत घनत्वलाई नै चरम घनत्व भनिन्छ। 19मा रहेको छ हब्बलको अध्ययन। सन् 1929मा अमेरिकन खगोलशास्त्री एडविन हब्बलले माउन्ट विल्सनमा रहेको 100 इन्चको हुकर टेलिस्कोपको प्रयोग गरेर विभिन्न तारापुञ्जको वेग पत्ता लगाउन प्रयास गरे। अनुसन्धानका क्रममा प्रत्येक तारापुञ्ज एक आपसमा टाढा सर्दैछन् भन्ने तथ्य पत्ता लगाए। उनले साना देखिने आकाशीय पिण्डहरू पृथ्वीबाट धेरै नै टाढा रहेको र तिनीहरूको गति पनि धेरै भएको अनुमान लगाए। त्यसपछि उनले तारापुञ्जका गतिलाई तिनीहरू बीचको आपसी दूरीसँग ग्राफमा प्लटिङ गरी तारापुञ्जको गति र तिनीहरू बीचको दूरीको सम्बन्धमा व्याख्या गरे, जुन ग्राफ हामी चित्रमा देख्न सक्छौँ। यो सम्बन्धलाई V is equal to HD समीकरणले जनाइन्छ र यसैलाई हब्बलको नियम भनिन्छ। यहाँ V को अर्थ तारापुञ्जको एक आपसबाट टाढिने गति, D को अर्थ ती दुई आकाशीय पिण्डको आपसी दूरी र H को अर्थ हब्बलको स्थिराङ्क हो। हब्बलको स्थिराङ्कको मान 73 kilometre per second per mega parsec हुन्छ। हब्बलको स्थिराङ्कको मान 73 kilometre per second per mega परसेकको अर्थ यदि कुनै दुई तारापुञ्ज आपसमा 1 मेगा परसेकको दूरीमा रहेका छन् भने तिनीहरू प्रति सेकेन्ड 73 किलोमिटरका दरले एक आपसबाट अझै टाढा गइरहेका छन् भन्ने हुन्छ। V equals to HD समीकरणका आधारमा तारापुञ्ज जति जति अगाडि बढ्दै जान्छन् त्यति नै छिटो छिटो टाढा सर्ने रहेछन् भन्ने पनि बुझ्न सकिन्छ। हब्बलको यो निष्कर्षबाट जसरी हावा भरिँदै गरेको बेलुनको आकार बढ्दै जान्छ र त्यसमा छापिएका बुट्टाका प्रत्येक बिन्दु एक आपसबाट टाढिँदै जान्छन्, त्यसरी नै सिङ्गो ब्रह्माण्डले ओगटेको क्षेत्रफलको आकार बढ्दै गएको छ। यसमा भएका तारापुञ्ज पनि एक आपसबाट टाढिँदै गइरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले विगतमा यिनीहरू एक आपसमा नजिक थिए र धेरै समय अगाडि सबै एउटै बिन्दुमा थिए भन्ने कुरा अनुमान लगाउन सकिन्छ। यसरी हब्बलको अध्ययनले बिग ब्याङको सिद्धान्तलाई पुष्टि गर्न मद्दत गर्छ। 21मा छ बिग ब्याङ सिद्धान्त र हब्बलको नियमलाई पुष्टि गर्ने हाम्रो दैनिक जीवनका दुई दुईवटा उदाहरणहरू लेख्नुहोस्। उत्तर, बिग ब्याङ सिद्धान्तका दैनिक जीवनका उदाहरणहरू। एकमा छ ध्वनि तरङ्गहरू। हामीले बोल्दा, सङ्गीत सुन्दा वा अन्य कुनै ध्वनिको स्रोतबाट आवाज सुन्दा ती ध्वनि तरङ्गहरू हावामा कम्पनका रूपमा सर्ने गर्दछन्। यो तरङ्गको गति र स्वरूप बिग ब्याङ सिद्धान्तको व्याख्या गर्छ। दुईमा छ पानीका तरङ्गहरू। जब हामी पोखरी वा कुनै अन्य जलाशयमा ढुङ्गा फाल्छौँ त्यसले पानीमा तरङ्गहरू उत्पन्न गर्छ। यी तरङ्गहरू पानीको सतहमा घुम्दै फैलिन्छन्। हब्बलको नियमका दैनिक जीवनका उदाहरणहरू। एडविन हब्बलको नियमअनुसार कुनै पनि दुई ग्यालेक्सीहरू बीचको दूरी बढ्दै जाँदा तिनीहरू बीचको एक आपसमा टाढिने गति पनि बढ्छ। यस नियमलाई पुष्टि गर्ने दैनिक जीवनका दुई उदाहरणहरू हुन्। एकमा छ फुलिरहेको बेलुनमा बिन्दुहरू। विभिन्न बिन्दुहरू चिन्ह लगाएको बेलुन जब फुलाइन्छ ती बिन्दुहरू बीचको दूरी बढ्छ। जति नै धेरै बेलुन फुल्छ त्यति नै ती बिन्दुहरू बीचको दूरी छिटो बढ्छ। यो विस्तारशील ब्रह्माण्डको प्रतीक हो जहाँ ग्यालेक्सीहरू एक अर्काबाट टाढा जाँदैछन्। दुईमा छ रबर ब्यान्डमा बिन्दुहरू। एउटा रबर ब्यान्डमा दुईवटा बिन्दु चिन्ह लगाई जब हामीले रबर ब्यान्ड तान्छौँ ती दुई बिन्दुहरू बीचको दूरी बढ्छ। ब्यान्डलाई जति नै तानिन्छ ती बिन्दु बीचको दूरी अझ छिटो बढ्छ। यो हब्बलको नियमलाई पुष्टि गर्ने अर्को सरल उदाहरण हो। त्यस्तै 22मा रहेको छ हब्बलको अध्ययनको निष्कर्षले कसरी बिग ब्याङ सिद्धान्तलाई समर्थन गर्छ, कुनै एकवटा बुँदा लेख्नुहोस्। हब्बलको नियमले ब्रह्माण्डको सम्भावित भविष्यमाथि कुन तर्कको पुष्टि गर्छ? उत्तर, हब्बलको अध्ययनको निष्कर्षले बिग ब्याङ सिद्धान्तलाई समर्थन गर्ने एक बुँदा। हब्बलको अध्ययनले देखाएको थियो कि सबै तारापुञ्जहरू हामीबाट टाढा हुँदैछन्, जुन ब्रह्माण्डको विस्तारको प्रमाण हो। यो निष्कर्षले यो सङ्केत गर्छ कि ब्रह्माण्ड एक सिङ्गुलर बिन्दुबाट सुरु भएर फैलिँदै गएको छ। यसलाई बिग ब्याङ भनिन्छ। हब्बलको नियमले पुष्टि गर्ने ब्रह्माण्डको सम्भावित भविष्य सम्बन्धी तर्क। हब्बलको नियमले ब्रह्माण्ड निरन्तर विस्तार भइरहेको पुष्टि गर्छ। यसले भविष्यमा ब्रह्माण्ड अझै विस्तार हुँदै जानेछ र अनन्त सबै आकाशीय पिण्डहरू एक अर्काबाट धेरै टाढा हुनेछन्। यसले खुला ब्रह्माण्डको अवधारणा पुष्टि गर्दछ। 23मा छ बिग ब्याङ सिद्धान्त र हब्बलको अध्ययन बीच कुनै दुईवटा समानताहरू लेख्नुहोस्। उत्तर, बिग ब्याङ सिद्धान्त र हब्बलको अध्ययन बीच दुईवटा मुख्य समानता यस्ता छन्। एकमा छ ब्रह्माण्डको विस्तार। बिग ब्याङ सिद्धान्तले ब्रह्माण्डको विस्तारलाई वर्णन गर्दछ, जुन प्रारम्भमा अत्यन्त सानो र घना अवस्थामा रहेको थियो र त्यसपछि ठुलो विस्फोट भएको थियो। हब्बलको अध्ययनले आकाशगङ्गाहरू एक अर्काबाट टाढा जाँदैछन् भन्ने कुरा प्रमाणित गरेको थियो, जसले ब्रह्माण्ड विस्तार भइरहेको छ भन्ने कुरा प्रमाणित गर्यो।
अर्को समानता रहेको छ ब्रह्माण्डको उत्पत्ति र विकास। बिग ब्याङ सिद्धान्तले ब्रह्माण्डको उत्पत्ति र यसको क्रमिक विकासको बारेमा स्पष्टीकरण दिन्छ। हब्बलको रेड सिफ्ट अवलोकनले यो पुष्टि गर्यो कि ब्रह्माण्ड स्थिर छैन, बरु समयसँगै विस्तार र विकास गरिरहेको छ। यो अवलोकन बिग ब्याङ सिद्धान्तको आधारभूत अंशसँग मेल खान्छ। 24मा छ हब्बलको अध्ययनको निष्कर्ष र बिग ब्याङ सिद्धान्तको अन्तर्सम्बन्ध दुई बुँदामा स्पष्ट पार्नुहोस्। उत्तर, हब्बलको अध्ययन र बिग ब्याङ सिद्धान्तको अन्तर्सम्बन्धलाई दुई बुँदामा यसरी स्पष्ट पार्न सकिन्छ। एकमा छ ब्रह्माण्डको विस्तार। हब्बलले गरेको अध्ययनले देखाएको थियो कि ग्यालेक्सीहरू एक अर्काबाट टाढा जाँदैछन्। यो हब्बलको नियमबाट प्रमाणित भयो, जसअनुसार ग्यालेक्सीहरूको दूरी बढ्दै जाँदा उनीहरूको रेड सिफ्ट पनि बढ्छ। यसले ब्रह्माण्डको विस्तार भइरहेको प्रमाणित गर्यो, जुन बिग ब्याङ सिद्धान्तको मुख्य आधार हो। बिग ब्याङ सिद्धान्त अनुसार ब्रह्माण्ड एक बिन्दुबाट प्रारम्भ भएको थियो र त्यसपछि निरन्तर फैलिरहेको छ। दुईमा छ प्रारम्भिक अवस्था। हब्बलको अध्ययनले ब्रह्माण्डको विस्तारलाई प्रमाणित गरेपछि यो निष्कर्षमा पुग्न मद्दत गर्यो कि ब्रह्माण्डको एक प्रारम्भिक अवस्था हुनुपर्छ जहाँ सबै कुरा अत्यन्तै सानोतिनो ठाउँबाट सङ्कुचित थियो। यो प्रारम्भिक अवस्था बिग ब्याङको अवधारणा हो, जहाँबाट ब्रह्माण्डको उत्पत्ति भएको मानिन्छ। हब्बलको अध्ययनले यो अवधारणा समर्थन गर्दछ कि ब्रह्माण्ड एक ठूलो विस्फोटबाट उत्पत्ति भएको हो र त्यसपछि विस्तार भएको छ। 25 नम्बरमा रहेको छ गुरुत्वाकर्षण बल नभएको भए ताराहरूको जन्म र मृत्यु असम्भव थियो। दुईवटा बुँदाका आधारमा यस भनाइको पुष्टि गर्नुहोस्, जुन एसई 2080 सोधिएको प्रश्न हो। उत्तर, गुरुत्वाकर्षण बल नभएको भए ताराहरूको जन्म र मृत्यु असम्भव हुने भनाइलाई पुष्टि गर्न दुईवटा बुँदाहरू निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। एकमा छ ताराहरूको जन्म। गुरुत्वाकर्षण बल नभएको भए ताराहरूको जन्म सम्भव हुने थिएन। गुरुत्वाकर्षण बलको कारणले गर्दा ग्यास र धुलोको बादलहरू सङ्कुचित हुन्छन्, जसबाट तारा बन्न थाल्छ। यो सङ्कुचनले ग्यासलाई अत्यन्त घनत्व र तापमानमा पुर्याउँछ, जसले अत्यन्तै तारा प्रारम्भिक रूपमा प्रज्वलित हुन्छ। ताराहरूको मृत्यु। ताराहरूको जीवनको अन्त्य पनि गुरुत्वाकर्षण बलले नै निर्देशित गर्छ। तारा आफ्नो जीवनको अन्त्यमा पुग्दा यसको आकर्षण बलले गर्दा यसको आफ्नो केन्द्रतर्फ सङ्कुचन हुन्छ। यो सङ्कुचनले तारालाई नष्ट गर्ने विभिन्न प्रक्रियाहरू सुरु हुन्छन्, जस्तै सुपरनोभा विस्फोट, न्युट्रोन ताराको निर्माण वा ब्ल्याक होलको निर्माण। 26मा रहेको छ ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरा कसरी भन्न सकिन्छ? उत्तर, हब्बलको अध्ययनको निष्कर्षबाट ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरा भन्न सकिन्छ। 27मा रहेको छ ताराहरूको जन्म र मृत्यु दुवैका लागि गुरुत्वाकर्षण बलको महत्त्व निकै बढी हुन्छ। यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर, ताराहरूको जन्म र मृत्यु दुवैमा गुरुत्वाकर्षण बलको महत्त्वपूर्ण भूमिका हुन्छ। ताराहरूको जन्मको क्रममा गुरुत्वाकर्षण बलले ग्यास र धुलोलाई सङ्कुचन गराउँछ, जसले तारा निर्माणको प्रक्रियालाई आरम्भ गर्छ। ताराहरूको मृत्युको समयमा गुरुत्वाकर्षण बलले ताराको अन्तिम अवस्थालाई निर्धारण गर्छ, जसले तारा सुपरनोभा विस्फोट, न्युट्रोन तारा वा ब्ल्याक होलमा परिणत हुन सक्छ। 28मा छ ब्रह्माण्डमा भएका ठूला पिण्डहरूको अस्तित्वको लागि कुन बल जिम्मेवारी रहन्छ, जुन एसई 2080 सोधिएको प्रश्न हो। यसको उत्तर रहेको छ ब्रह्माण्डमा भएका ठूला पिण्डहरूको अस्तित्वको लागि गुरुत्वाकर्षण बल जिम्मेवारी रहन्छ। 29मा छ रेड सिफ्ट भनेको के हो? उत्तर, जब कुनै ग्यालेक्सी वा ताराहरू हामीबाट टाढा जान्छन्, यिनीहरूको प्रकाशको तरङ्ग लम्बाइ लामो हुन्छ र रातोतिर सर्ने गर्छ, जसलाई रेड सिफ्ट भनिन्छ। यो प्रक्रिया हब्बलको नियमबाट स्पष्ट हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ ब्रह्माण्डको भविष्य सम्बन्धी परिकल्पनाबारे दिएको ग्राफ अध्ययन गर्नुहोस्। ग्राफ आरले के जनाउँछ र के कारणले गर्दा पी भन्दा आर फरक छ? एसईए 2080 को प्रश्न हो यो। उत्तर, ग्राफ आरले खुल्ला ब्रह्माण्ड जनाउँछ, पी बन्द ब्रह्माण्ड हो जसले ब्रह्माण्ड महासङ्कुचन भइरहेको जनाउँछ भने आरले ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरालाई व्याख्या गर्दछ, जुन चित्र हामी स्क्रिनमा देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनसट गरेर अध्ययन गर्नुहोला। प्रश्न नम्बर 31 अथवा आजको अन्तिम प्रश्न रहेको छ सँगैको चित्रमा एउटा बेलुन दिएको छ। एकमा छ यसबाट तपाईँले बिग ब्याङ सिद्धान्त कसरी प्रदर्शन गर्नुहुन्छ? उत्तर, सर्वप्रथम एक खाली बेलुन लिने र बेलुनमा विभिन्न बिन्दुहरू बनाउने। यी बिन्दुहरू ग्यालेक्सीहरू प्रतिनिधित्व गर्छन्। बेलुनलाई विस्तार गर्दै फुलाउने। बेलुन फुलाउँदा बिन्दुहरू पनि एक अर्काबाट टाढा हुँदै जान्छन्। बेलुन फुल्दै जाँदा बिन्दुहरू बीचको दूरी बढ्दै जान्छ। यो दृश्यले बिग ब्याङ सिद्धान्तको आधारभूत धारणा देखाउँछ कि ब्रह्माण्ड विस्तारशील छ र सबै ग्यालेक्सीहरू एक अर्काबाट टाढा जाँदैछन्। दुईमा छ यस प्रदर्शनले हब्बलको सिद्धान्तको निष्कर्षलाई कसरी समर्थन गर्छ? उत्तर, जसरी हावा भरिँदै गरेको बेलुनको आकार बढ्दै जान्छ र यसमा छरिएका बुट्टाका प्रत्येक बिन्दु एक आपसबाट टाढिँदै जान्छन्, त्यसरी नै सिङ्गो ब्रह्माण्डले ओगटेको क्षेत्रको आकार बढ्दै गइरहेको छ। यसमा भएका तारापुञ्ज पनि एक आपसमा टाढिँदै गइरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले विगतमा यिनीहरू एक आपसमा नजिक थिए र धेरै समय अगाडि सबै एउटै बिन्दुमा थिए भन्ने कुरा अनुमान लगाउन सकिन्छ। यसरी हब्बलको अध्ययनले गरेको बिग ब्याङको सिद्धान्तलाई पुष्टि गर्न मद्दत गर्छ। विद्यार्थी भाइ बहिनीहरू, आशा गरौँ आजको विषयवस्तुले पक्कै पनि तपाईहरूको एसईई तयारी अझै मजबुत र प्रभावकारी भयो नै होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आउने भिडियो यस्तै फरक विषयवस्तुको अथवा अर्को पाठसँग सम्बन्धित हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।